फेरि पनि स्वागत छ यहाँहरूलाई। आज मैले तपाईहरु समक्ष धेरैले जिज्ञासा गरे अनुसार कुन देवताको पूजामा कति सुते बाती बाल्ने, लाखबत्ती कुन महिनामा बाल्ने, के प्रयोजनको लागि बाल्ने छोटो प्रसङ्ग तपाईहरु समक्ष लिएर आइपुगिसकेको छु। तर मलाई लाग्छ तपाईहरु दैनिक पूजा अर्चना गर्नेहरूको लागि, भगवानको उपासना गर्ने वालाहरूको लागि, आस्थावान तपाईहरु श्रद्धालुहरूको लागि यो निकै धेरै ठुलो उपयोगी रहनेछ। आउनु सबैभन्दा पहिले तपाईको गणेशको विशेष पूजा गर्नुहुन्छ, सधैँको मंगलबार होइन, तर तपाई मंगलबारकै व्रत लिनुहुन्छ, गणेशजीको व्रत उपासना गर्नुहुन्छ भने 21 सुते बाती बाल्नुहोस्, एउटा दियो बाल्नुहोस्। आरती गर्दा पनि 21 सुते बातीको आरती गर्न सक्नुहुन्छ। र यस्तै गरेर देवीको उपासक हुनुहुन्छ, नवरात्रको विशेष अर्चना गर्नुहुन्छ, यानि कि भगवती माताको निमित्त व्रत बस्नुहुन्छ भने 9 सुते बाती तपाईले बाल्ने गर्नुहोस्। यसबाट कार्यसिद्धि र तपाईको इष्टदेवता प्रसन्न हुनुहुन्छ। र तपाईहरू आइतबारको विशेष व्रत अनुष्ठान गर्नुहुन्छ, सूर्य भगवानको उपासना गर्नुहुन्छ भने सूर्य देवताको उपासनाको लागि 12 सुते एउटा दियो हैन बाती बाल्नुहोस्। 12 सुते बत्तीकै दुई चारवटा भेला गरेर आरती गर्ने गर्नुहोस्। तपाईको इष्टदेवता यानि कि सूर्य भगवानबाट तपाईलाई कृपा प्राप्त हुन्छ। अथवा तपाई विष्णुको उपासना गर्नुहुन्छ, नारायण भगवानको उपासना गर्नुहुन्छ भने तपाईले 5 सुते बाती बालेर भगवान नारायणको, श्रीकृष्णको आराधना गर्न सक्नुहुन्छ। यस्तै गरेर तपाई विशेष गरेर लक्ष्मीको अनुष्ठान गर्नुभएको छ कार्यसिद्धिको लागि भने तपाईले 16 सुते बाती विशेष गरेर लक्ष्मी पूजाको दिन, कोजाग्रत पूर्णिमाको दिन, कुनै पनि लक्ष्मी शुक्रबारको व्रतमा लक्ष्मी वैभव लक्ष्मी व्रतको लागि तपाईले 16 सुते बातीको प्रयोग गर्नुभयो भने लक्ष्मी माता प्रसन्न हुनुहुनेछ। र भगवान शङ्करको उपासना गर्नुहुन्छ, विशेष गरेर सोमबारको व्रत बस्न चाहनुहुन्छ श्रावण महिनाको भने त्यस्ता विशेष दिनहरूमा पनि तपाईले 11 सुते बाती बाल्नु पर्दछ। र 11 सुते बत्ती मिलाएर नि आरतीहरू दुई चारवटा भेला गरेर तपाईले 11 सुते बत्तीकै आरती गर्नुभयो भने तपाईको इष्टदेवता भगवान शङ्करबाट तपाईलाई यथेष्ट फल प्राप्त हुन्छ। र कुनै तपाईले अखण्ड बत्ती बाल्न चाहनु भएको छ, भागवत सप्ताहहरू लगाउनु भयो, यदि ननिभाइकन त्यो 7 दिनसम्म अनवरत रूपमा बत्ती बाल्न चाहनुहुन्छ भने विशेष कर्ताको उचाइ अनुसार नभए पनि 16 सुते बातीको अखण्ड दीप प्रज्वलन गर्नुभयो भने तपाईबाट सिद्धि साधना सफलता प्राप्त हुन्छ। र अन्य देवी देवताहरूको लागि तपाईले 5 सुते नै बाती बाल्ने हो, 3 सुते भनेर कतिले सोधिराख्नु भएको थियो, कतिले भ्रम पनि, 3 सुते बाती कहिले पनि बाल्नु हुँदैन, 3 सुते बाती बाल्नु हुँदैन, 5 सुते नि कुनै पनि भगवानलाई। यदि 9 सुते बनाउन सक्नु भएन देवीलाई, 16 सुते लक्ष्मीलाई सकिएन, 21 सुते गणेशलाई सकिएन हैन, यस्तै गरेर 11 सुते सकिएन भने बरु सबै देवी देवताको लागि 5 सुते नै बाती बाल्दा पनि हुन्छ। तर तपाईले बाती बनाउनुहुन्छ, बाती काट्दै हुनुहुन्छ भने चाहिँ यो विशेष आराधना गर्दाखेरि, अनुष्ठान गर्दाखेरि तपाईले इष्ट देवतालाई प्रसन्न पार्नको लागि यो नियम मैले तपाईहरु समक्ष बताएँ। लाखबत्ती बाल्दाखेरि सबैभन्दा राम्रो महिना लाखबत्ती हैन, कहिले घरमा प्रवेश गरिसके पछाडि कुनै राम्रो काम भयो, तपाईले सोचेको कुराहरू कहीँ मन्दिरमा गएर घरमा कुनै कार्यहरू गर्नुभयो भने लाखबत्ती प्रज्वलन गर्नुहुन्छ। लाखबत्तीबाट करोडौं गुणा पुण्य फल रहेको छ। र वैशाख महिनामा लाखबत्ती बाल्नुभयो भने अनन्त गुणा फल प्राप्ति हुन्छ। त्योभन्दा पनि कार्तिक महिनामा लाखबत्ती बाल्नुभयो भने त्यो अनन्त अझ हजारौं गुणा अनन्त गुणा फल प्राप्त हुन्छ। र सबैभन्दा उत्तम माघ महिनामा लाखबत्ती बाल्नुभयो भने त्यो उत्तम हुन्छ। तर कहिले व्रतबन्ध, कहिले पुराणहरू, कहिले एकाहरू कुनै पनि प्रयोजन गर्नुभयो भने तपाईको कार्यसिद्धि भए पछाडि पनि लाखबत्ती बाल्न सक्नुहुन्छ। अरू महिनामा बालिएका लाखबत्तीहरू ठिक प्रयोजन हुन्छन्, तर कार्तिकमा, माघ महिनामा, वैशाख महिनामा बालिएका लाखबत्तीहरू कुनै पनि प्रयोजनबाट हजारौं गुणा फल प्राप्ति हुन्छन्। लाखबत्ती बाल्दाखेरि 1,25,000 बनाउनु पर्दछ तपाईले, र 1 लाखदेखि माथि भन्दा पनि ठिक्क 1,25,000 लाखबत्ती बाल्नुभयो भने त्यो प्रयोजन पुरा हुन्छ। र लाखबत्ती बाल्दाखेरि या त तिलको तेलमा, या त घिउमा हैन, या त सूर्यमुखीमा नै तपाईले बाल्नुभयो भने तपाईलाई यथेष्ट फल प्राप्त हुन्छ। र अरू कुनै डाल्डाहरू, अरू कुनै बोसो या मेदबाट बनाइएका चिल्लो पदार्थहरूबाट तपाईले लाखबत्ती बाल्नुभयो भने त्यो फल प्राप्त हुँदैन। त्यसैले विभिन्न यी मिसावट भएका चिजहरू, डाल्डाहरू, यी चिजहरूलाई तपाईले सस्तो क्वालिटीको यी तेलहरूलाई प्रयोग नगर्नुहोस्। या त सूर्यमुखी, या त तिलको तेल, या त घिउबाट पनि तपाईले लाखबत्ती आफ्नो यथेष्ट फल प्राप्तिको लागि बाल्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, धर्मदर्शन च्यानलबाट कुन देवताको लागि कति सुते बाती र लाखबत्ती बाल्ने विशिष्ट गुणहरू मैले तपाईहरूलाई बताएँ। लाखबत्ती बाल्दाखेरि चाँदीको दियो, त्यहाँ सानो सुनको पाती राखेर लाखबत्ती बाल्दा तपाईलाई अनन्त गुणा फल प्राप्ति हुन्छ। हस् त, आजको यस प्रसङ्गबाट म बिदा हुन्छु। कुबेर सुवेदी, सबैमा राधे, जय श्री कृष्ण।
हाम्रा नयाँ नयाँ भिडियोहरूको जानकारीको लागि सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको घन्टी बटन, बेल आइकन बटन थिचिदिनु भयो भने हामीले अपलोड गर्ने बित्तिकै अपलोड गरेका भिडियोहरू तपाईँको नोटिफिकेसनको रूपमा प्राप्त गरेर धर्म दर्शन सम्बन्धी जानकारी प्राप्त गर्नुहुनेछ।